बागमती प्रदेश सभा परिसर पछाडि आगलागीबाट नष्ट भएका दर्जनौं सरकारी सवारी साधन अलपत्र अवस्थामा छन्। प्रदेश मन्त्री परिषदले व्यवस्थापनको जिम्मा भौतिक पूर्वाधार विकास मन्त्रालयलाई दिए पनि ती सवारी साधन जलेकै अवस्थामा थन्किएका हुन्। कानुनी प्रक्रिया, बीमा दाबी र व्यवस्थापनका लागि स्थान छनौट जस्ता कारणले गर्दा ती गाडी करिब 2 महिनादेखि प्रदेशका निकायहरूको परिसरमा असरल्ल छोडिएको छ। आन्दोलनका क्रममा हेटौडाको मुख्य बजारबाट करिब 2 किलोमिटर उत्तरमा रहेका प्रदेश सरकारका अधिकांश प्रशासनिक भवन जले। त्रिभुवन राजपथ र कुलेखाने सडकको किनारमा रहेको तत्कालीन श्रम कार्यालयको 5 तले भवन पूर्ण रूपमा ध्वस्त भएको थियो भने प्रदेशका 4वटा मन्त्रालय रहेको सो भवनको प्राङ्गणमा अहिले पनि जलेका गाडी र अन्य सामग्रीको थुप्रो देख्न सकिन्छ। प्रदेश सभा भवन, सामाजिक विकास मन्त्रालय, स्वास्थ्य मन्त्रालय र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका भवनमा पनि जलेका सामान यत्र तत्र छरिएर रहेका छन्।